म यदुनाथ अधिकारी, कास्की जिल्लाको सभापति। हामीले आज घण्टीघरमा हामी सबै टिम, कास्कीको टिम आएका छौँ। हामीले कास्कीबाट 1 लाख हस्ताक्षर हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर गरेर रवि दाईको निम्ति, रवि लामिछानेको निम्ति कस्केली जनताको तर्फबाट टोकन अफ लभको रूपमा, मायाको चिनोको रूपमा 1 लाख हस्ताक्षर चाहिँ घण्टीघरमा बुझाउनको निम्ति, हाम्रो यो घण्टीघरमा हस्ताक्षर अभियानका संयोजक दीपक बोहरालाई बुझाउनको निम्ति हामी काशीबाट काशीको सिङ्गो टिम यो घण्टीघरको केन्द्रीय कार्यालयमा चाहिँ हस्ताक्षर सहित हार्ड कपी सहित यहाँ आएर बुझाएका छौँ। यो कस्केली जनताको मायाको चिनो हो, टोकन अफ लभ हो।
कास्की जिल्लाको मात्रै 1 लाख हस्ताक्षर?
हो, काशी जिल्लाको मात्रै 1 लाख हस्ताक्षर हामीले आज हाम्रो संयोजक जिल्ला हस्तान्तरण गरिसकेका छौँ।
त्यो सङ्ख्या धेरै हो कि कम हो त?
समग्रमा नेपालभरिकै मूल्याङ्कन गर्ने भने अहिले 35 लाख हाराहारीको चाहिँ आँकडा हामीले सुनेका छौँ। 77 जिल्ला मध्येबाट काशी जिल्लाले 1 लाख ल्याउनु भनेको त हाम्रो निम्ति त अत्यन्त ठुलो हो। तर पनि हामीले चाहिँ यसलाई पहिलो चरण भनेका छौँ। दोस्रो चरणमा हामी क्रमशः फेरि 10-20 हजार त हामीले कलेक्ट गर्ने बाँकी छ, किन भन्दा हामीले गाउँ गाउँमा साथीहरू खटाएका छौँ। 10-20 हजार कलेक्ट गर्न बाँकी छ। हामीले 50,000 फेरि पनि यो चाडबाडको बेलामा बजार केन्द्रित पनि गर्छौँ, गाउँ केन्द्रित पनि गर्छौँ, सङ्गठन केन्द्रित पनि गर्छौँ र हामीले 50,000 फेरि अर्को चरणमा चाहिँ ल्याएर बुझाउने हाम्रो अन्तिम तयारी छ।
हस्ताक्षर सङ्कलन गर्दै गर्दा त्यहाँका हस्ताक्षर गर्ने जनताहरूले के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ तपाईँहरूलाई?
जनताहरूले त टोटल्ली अहिले कस्तो युगमा हामी छौँ भने हामी टोटल्ली आइटीको युगमा छौँ, सञ्चारको युगमा छौँ, मोबाइलको युगमा छौँ। जनताले त पुरै जोसँग फुर्सद छ, फुर्सदिलो जनताहरूले मोबाइल लिएर बस्नुभएको छ। आइटीको युगमा भएको कारणले धेरै सूचनाहरू लिनुभएको छ, बुझ्नुभएको छ। टोटल्ली रवि लामिछानेमाथि प्रतिशोध नै भएको भनेर उहाँले भनिरहनु भएको छ र कङ्ग्रेसका इमान्दार, कम्युनिस्टका इमान्दार कार्यकर्ताले पनि आफ्नो सदस्यता च्यातेर हाम्रो हस्ताक्षर अभियानलाई सहयोग गर्नुभएको छ। हस्ताक्षर गरेर हामीलाई चाहिँ हामीलाई उत्साहित बनाउनु भएको छ। पुरै गाउँमा बजार केन्द्रित सबै जनताले राम्रोसँग बुझ्नु भएको छ। यो राजनीतिक प्रतिशोध बाहेक अरू केही पनि होइन, यो कानुनी लडाइँ नै होइन। खालि रवि लामिछाने बोलेको कारणले, भ्रष्टाचारीलाई भ्रष्टाचारी भनेको कारणले गर्दा, लुटतन्त्रवादीलाई लुटतन्त्र भनेको कारणले गर्दा, ती ठगहरूलाई ठग भनेको कारणले गर्दा रवि लामिछाने जेल पर्नुभएको भन्ने बुझाइ आम जनताको छ।
अब तपाईँहरूले भन्ने कुरा भयो त्यो प्रतिशोध भयो भन्ने कुरा, तर सत्तामा रहेकाहरूले चाहिँ त्यस्तो केही पनि होइन, कानुनले आफ्नो काम गरिरहेको छ, सबै कानुन अनुसारै भइरहेको छ भन्नुहुन्छ।
हो, उहाँहरूले त्यो भन्नुहुन्छ। अब जनताको मत एउटा छ, सत्तामा बस्नेहरू त अब उहाँले देख्नु भएकै छ। तपाईँ भन्नुहोस् न, एकजना मान्छे 36 वर्ष शासन गर्नेहरूले एकजना जीबी राईको नाममा 6 जिल्लामा सहकारी खोल्न दिने, सहकारीको अवधारणा विपरीत, सहकारीको मूल्य मान्यता विपरीत 6 ठाउँमा सहकारी खोल्न दिनु पनि गैर कानुनी थियो। करोडौँ अरबौँ रुपियाँ एउटा सहकारीमा पैसा डिपोजिट गर्ने, लेन्डिङ गर्ने, होइन, लगानी गर्ने, डिपोजिट गर्ने पनि अवैधानिक काम हो यो। यस्तो अवैधानिक कामहरू उहाँ आफै गर्ने, एउटा मोनिटरिङ, एउटा मोनिटर गर्ने एउटा चाहिँ मेकानिजम नबनाइकन, जस्तो ब्याङ्कहरूको राष्ट्र ब्याङ्क मेकानिजम एउटा गर्ने संस्था छ, सहकारीको मेकानिजम गर्ने पोलिसी नै नबनाइकन सहकारीको नाममा अवैध ढङ्गले चाहिँ त्यो सहकारीलाई गर्न दिनु भनेको त उहाँले ठग्नको निम्ति, लुट्नको निम्ति, ठगिसकेपछि 16 अर्ब ठगिसकेपछि तपाईँले हेर्नुभएको छ, 16 अर्ब ठगिन्जेल केही नभन्ने, ठगिसकेपछि जीबी राईलाई लुकाउने भगाउने काम त उहाँहरूले गर्नुभएको छ त। यत्तिकै प्रश्न छ त, त्यो जनताले पनि बुझ्नु भएको छ, सबैले बुझ्नु भएको छ। खालि सत्तामा बस्नेहरूले आफू जोगिनको निम्ति, लुटतन्त्र विरुद्ध बस्नको निम्ति, लुटतन्त्र विरुद्धको अभियानमा राष्ट्रपा सक्रिय भयो भनेर चाहिँ उहाँले जानिसके पछाडि यसरी चाहिँ जान्नुभएको छ। यो सरोसर कपोकल्पित शब्दावली बाहेक उहाँहरूको केही पनि छैन।
अब तपाईँको पार्टी सभापति हिजो सानो त्यान्द्रो लिएर अदालत जानुभएको थियो, त्यो पनि चुडियो।
चुडियो।
अबको प्रक्रिया के होला, कहिले छुट्नुहुन्छ, के लाग्छ तपाईँहरूलाई?
अब हामीलाई त के लागेको छ भने अब हामी 84 कुर्दैछौँ। जनता भनेको जनार्दन हुन्, जनताको अभिमत नै सर्वोपरि, सर्वोच्च अदालत भन्दा पनि ठुलो अदालत भनेको जनताको अदालत हो। जनताको अदालतले फैसला गरेपछि हाम्रो सभापतिलाई हामी बाहिर निकाल्न सक्छौँ। त्यतिन्जेलसम्म सभापतिले पनि धैर्य गर्ने हो, हामी लागिरहने हो र देशले पनि धैर्य गर्ने हो। राष्ट्रपा बिना यो देश पनि बन्दैन। सभापति हाम्रो रवि लामिछाने सभापति बिना यो देशकोमा क्रान्ति सम्भव पनि छैन, विकास सम्भव पनि छैन। मैले देखेको चाहिँ, हामीले देखेको प्रष्ट भिजन त्यो हो। हाम्रो सभापति अझै अब त्यहाँ बस्नुहुन्छ, सभापतिलाई दुःख भइरहेको होला। सभापति त्यहीँ रहेको कारणले सङ्गठन निर्माण पनि हामीलाई सहयोग भइरहेको छ, अरू ढङ्गले पनि सहयोग भएको छ। दुःख त पाउनु भएको छ, तर 84सम्म हामी कुर्छौँ, धैर्य गर्न हामी कति पनि पछि पर्दैन, हामी सबै जनता, कस्केली जनता पनि, हामी कास्कीवासी पनि पछि पर्दैनौँ भन्ने हाम्रो बुझाइ हो।
रासोपाले बढी नै सेन्टिमेन्ट बटुल्यो, एसी भएको रुममा चाहिँ रातारात एसी हटाइयो भनेर हिजो केही पत्र पत्रिकाहरूमा, अनलाइन छापाहरूमा समाचार आए। यस विषयमा के भनाइ छ तपाईँहरूको?
अब त्यो विषयमा त यहाँले बुझ्नुभएको छ, एउटा सिङ्गो मानवाधिकार हेर्ने सिङ्गो टिमै गएर बोलिसक्यो त, हामीले बोल्नै परेन कि मानवाधिकार हेर्ने। मानवाधिकार भनेको नेपालमा त अलिकति कमै होला, हाम्रो बुझाइ कम होला, तपाईँको अरू विकसित राष्ट्रमा हेर्नुहोस् त त्यो त गर्नै पाइँदैन नि। सरासर मानव अधिकारको टिमै गएर हामी बोलिरहनै परेन क्या, त्यो टिमै गएर बोलिसक्यो त, त्यो टिमले भनिसक्यो त, भनेपछि त हामी त त्यहाँ जान जरुरी नै भएन नि त। सरासर एउटा चाहिँ यस्तो गर्मीमा अब कमसेकम ठाउँसारी गर्न पनि उहाँले के माग त गर्नुभएको थियो, ठाउँसारी गर्न नदिकन पनि त्यस्तो ढङ्गले राख्नु हुँदैन। अब मानवीय कार्य हो भन्ने त प्रष्ट, हामी प्रष्ट छौँ त। एउटा पशुलाई पनि सुतिसकेपछि, बास बसिसकेपछि हामी कतै निकाल्दैनौँ, कतै खेद्दैनौँ। चितवनबाट एउटा पशुवत व्यवहार गरेर काठमाडौँ पुरियो नि, रातको 11 बजे 12 बजे पशुवत व्यवहार चाहिँ उहाँहरूले गर्नुभएको छ। यो सरासर चाहिँ त्यहाँ पनि त्यो हामीले चित्रण गरेका छौँ, त्यहाँ पनि देखाएका छौँ, उहाँमाथि ज्याजाति नै भएको छ भन्ने कुरा प्रष्टै छ।
समाचारमा के आयो भनेदेखि तपाईँको त्यो प्लाईले झ्याल ठोक्नुको, झ्याल बन्द गर्नुको कारण त्यहाँ एकजना शुभचिन्तकले एसी जडान गरिदिएका थिए। एसीको हावा, बाहिरको हावाले एसी बिग्रने भएका कारण त्यहाँ प्लाई ठोकिएको हो, एसी राखिएकै हो। एसी राखेको फोटो अन्नपूर्णले पनि खिचेको छ र उकेरा भन्ने एउटा अनलाइनले पनि खिचेको छ। त्यो समाचार आउने बित्तिकै एसी झिकियो र त्यसपछि दोस्रो अथवा चौथो दिनमा मानव अधिकार कर्मी गए भन्ने न्युज छ। यो सरस्वती हेर्दाखेरि त बढी नै सेन्टिमेन्ट बटुले जस्तो लागेन सभापतिबाट तपाईँहरूले?
यो हुँदै होइन, सरासर कपोकल्पित हो। उहाँले त्यो यो हामीलाई जति स्टन्टको रूपमा चाहिँ हामीलाई हेर्नुहुन्छ नि, स्टन्टको रूपमा हेर्नु भएको छ नि त राष्ट्रपतिलाई, जे गरे पनि स्टन्ट, जे भने पनि स्टन्ट, त्यहाँ एसीको कुरा गरे पनि स्टन्ट, त्यहाँ अमानवीय व्यवहार गरियो भन्दा पनि स्टन्ट। उहाँहरूले अलि हेर्नुहोस् त, यो देशलाई चाहिँ उहाँले सिङ्गापुर बनाइदिन्छु भन्नुभएको होइन, यो देशलाई चाहिँ स्विजरल्यान्ड बनाइदिन्छु भन्नुभएको होइन। देश के भइसक्यो, इथियोपिया भइसक्यो, सुडान भइसक्यो, देश जस्तो कङ्गाल हातमा पुगिसक्यो। हिजो चाहिँ तपाईँको रेल, घर घरमा रेल होइन, पानी जहाजका कुराहरू, ग्यास पाइपका कुराहरू हेर्नु त स्टन्ट कति धेरै स्टन्ट गर्नुभयो, देशको हालतै बिजोग बनाइसक्नु भयो। अनि उहाँहरूकै कुरा पत्याएर हामी बसौँ, मिडियाकर्मीले पनि पत्याउनु जरुरी छैन, नेपाली नागरिकले पनि पत्याउनु जरुरी छैन भन्ने हामीलाई लाग्छ है।
जस्तै सुरुमा पहिलो पटक नै पोखरा पुग्नुभयो सायद लामिछाने हिरासतका लागि, त्यतिखेर तपाईँहरूले आन्दोलन गर्नुभयो पोखरावासीले भनौँ न, त्यतिखेर तपाईँहरूको जनमत खस्किएको भन्ने सुन्नमा आएको थियो। अहिले पछिल्लो चरणमा हस्ताक्षर अभियानले केही उकासिएको हो?
त्यस्तो होइन, कन्टिन्यू जनताको मत लगातार आन्दोलनमा हामी 84 दिनसम्म कहिले चौतारामा बस्यौँ, कहिले आन्दोलन गऱ्यौँ, कहिले सडकमा गयौँ, अश्रु ग्यास खायौँ, दुनियाँ गऱ्यौँ लगातार। भनेको त कोही मान्छे पनि हामी पार्टीका कार्यकर्ता पनि सधैँ समय पाउँदैन। हामी कुनै कुनै बिजनेस व्यापारसँग जोडिएका छौँ, आय आर्जनसँग जोडिएका छौँ, काममा जानुपर्ने हुन्छ, दैनिक क्रियाकलाप चलाउनु पर्ने हुन्छ। 2-4 दिन पो मान्छे लाग्छ त, सबै कार्यकर्ता पनि लाग्छन्, जनता पनि जान्छन्। सधैँ 84 दिनसम्म भनेको त सबै थाक्ने अवस्थामा पुग्छन्, त्यो स्वाभाविक रूपमा हो नि। हामी त्यति बेलाबाटै हाम्रो उठेको कास्कीमा चाहिँ हामीले अहिले कास्की जिल्ला रासोपाको किल्ला बनिसकेको छ। तपाईँहरूलाई हामी देखाइदिन्छौँ, हामी 3वटा क्षेत्र जित्छौँ, 6वटै प्रदेश जितेर तपाईँहरूलाई हामी सर्लग्गै सबै स्थानीय तह पनि हामीले कब्जा गरिसकेका छौँ। हामी जितेर तपाईँहरूलाई देखाइदिन्छौँ। त्यति त
6 लाखभन्दा बढी जनसङ्ख्या भएको क्षेत्रमा 1 लाख मत आउनु भनेको राम्रो कि नराम्रो? फेरि एकचोटि त्यसलाई प्रश्न पारिदिनुहोस् न।
होइन, यो त एकदमै राम्रो हो। त्यहाँको त्यो सबै तपाईँको मैले भने नि, हामी जति पनि घर घरमा अहिले पुगेका छौँ, बजार केन्द्रित गरेका छौँ, घर घरमा पुगेका छौँ, सब त्यहाँको 2% बाहेक जम्मा 2% काङ्ग्रेसकै एकदम भक्त, पार्टीको लिडर, कम्युनिस्टको कुनै भक्त अथवा लिडर बाहेक 98% हामी गएको ठाउँमा 2% बाहेक 98%ले हामीलाई यो राजनीतिक प्रतिशोधै भनेर चाहिँ हस्ताक्षर गरिदिनु भएको छ। हाम्रो निम्ति राम्रो कुरा हो। 6 लाख जनसङ्ख्या भएको ठाउँमा 6,10,000 चान्चुन हाम्रो जिल्लाको जनसङ्ख्या छ, त्यसमा 1 लाख आउनु भनेको त धेरै ठुलो कुरा हो। अझै हामी 50,000 सङ्कलन गरेर हामी चाहिँ यहाँ ल्याउने तयारीमा हामी छौँ।
बर्खाले पनि केही असर परेको हुनसक्छ।
बर्खाले अलिकति असर पारेकै हो। हामी 14 गतेबाट, असारको 14बाट सुरु गऱ्यौँ। असारले चाहिँ हामीलाई के त्यो बिचमा पनि हामीले 12-15 दिन बजार केन्द्रित गऱ्यौँ, हामीले चलाखी गऱ्यौँ, बजार केन्द्रित असारको बेलामा बजार केन्द्रित गऱ्यौँ। अहिले अलिकति धान रोपाइँ, कोदो रोपाइँ सबै सकिएपछि अहिले हामीले गाउँ केन्द्रित गरेका छौँ। त्यो गाउँ केन्द्रितलाई पनि हामी चाडबाडको बेलामा फेरि बजार केन्द्रित गरेर चाहिँ त्यो ढङ्गले जान्छौँ।
अन्त्यमा अब पार्टी सभापति 84सम्म पनि निस्किनु भएन, प्रतिशोधै हो भने निकालिएन भने के हुन्छ पार्टीको हालत? यसरी नै ग्राफ बढ्दै जान्छ कि बिचमा गएर गर्ल्याम गुरुङ ढल्छ कि?
अब भविष्य कल्पना गर्न त सकिँदैन, तर जनताको अहिलेको जुन उत्साह छ, जुन जागरण छ, हामीलाई घचघचाउनु भएको छ नि, यो सबै हेर्दाखेरि हामी 84 अगाडि नै यो सबै हस्ताक्षर हेर्ने, न्यायाधीशको कुरा मान्ने, जनता भनेको त न्यायाधीश हो नि, न्यायाधीशको कुरा मान्ने भने त अहिले छाड्दा पनि हुन्छ। नैतिकता भएको सरकार यदि हो भने, नैतिकता भएको न्यायालय यदि हो भने अहिले नै उहाँलाई चाहिँ रिहाई गरेर चाहिँ तुरन्त निशर्त रिहाई गर्नुपर्छ। किन भन्दा अहिले हेर्नु न, अर्बौँ अर्बौँ खानेहरू चाहिँ सबै जेल बाहिर रहन पर्ने, माधव नेपालहरू जेल बाहिर रहन पर्ने, मोहन बस्नेतहरू जेल बाहिर रहन पर्ने, अरू अरू चाहिँ थुनिन नपर्ने, अदालत जान नपर्ने, 2-4 लाखमा धरौटीमा छुट्ने, अनि हाम्रो सभापतिलाई थुनिरहनु पर्ने कारण के हो? यो त तपाईँहरूले जान्नुभएको छ नि त, हामीले भन्ने कुरै होइन। 84सम्म चाहिँ हामी वेट गर्छौँ, धैर्य गर्छौँ, कुनै हालतमा नेपाली जनताले निकाल्छन्। अहिलेको माहौलले पनि तपाईँले हेर्नुभएको छ नि, यस्तो लाखौँ लाख हस्ताक्षर हामीले 35-40 लाख हस्ताक्षर गरिसकेका छौँ, काशीबाट 1 लाख आएको छ। यसले पनि के जनाउँदछ भने 84मा हाम्रो सभापतिलाई यदि न्यायालयले न्याय गरेन भने पनि यी अहिले संवैधानिक परिषद, न्याय परिषदमा चाहिँ पार्टीका मान्छे त छन्, न्याय परिषदले हेर्नु भएन पत्रिका, हिजो आजको पत्रिकामा तपाईँ न्यायाधीशै पार्टीको भागभण्डामा छ त, अनि कसरी यो देशमा चाहिँ न्याय पाउँछ? यो त पाउँदै पाउँदैन, सामान्य मान्छेले न्याय पाउने मुलुकै भएन, रहेन। यसकारण हामीले चाहिँ जनता भनेको न्यायाधीश हुन्। 84मा हाम्रा न्यायाधीशले हामीलाई न्याय गर्छन् र हाम्रो सभापति बाहिर आउनुहुन्छ।
म टेकराज सापकोटा, सङ्गठन विभाग कास्कीको प्रमुख।
आज हस्ताक्षर लिएर आउनुभयो कास्कीबाट, कति हस्ताक्षर लिएर आउनुभयो?
हामीले 1,17,000 हाराहारी, 1,17,000 हामी हिजो बेलुकासम्म हामीले सङ्कलन गरेका थियौँ। त्यतिन्जेलसम्म 1,17,042 चाहिँ हस्ताक्षर बोकेर हामी काठमाडौँ कास्की जिल्लाको सिङ्गो टिमले काठमाडौँ आएको छौँ।
प्रतिशोध विरुद्धको हस्ताक्षर सङ्कलन गर्दै गर्दा के कस्ता चुनौतीहरू आउँदो रहेछन्, के के सामना गर्नुभयो, थोरै बताइदिनुहोस् न।
यो यसरी विश्लेषण गर्दाखेरि मैले चाहिँ यो हामीले जुन हस्ताक्षर सङ्कलन अभियान हामीले सञ्चालन गऱ्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीले, यसमा मैले विशेष गरेर स्वाट एनालाइसिस, म आफू पनि चाहिँ पब्लिक हेल्थको एउटा चाहिँ सेक्टरको विद्यार्थी भएको कारणले गर्दा अथवा त्यो प्रोफेसनल भएको कारणले गर्दा हामीले चाहिँ धेरै हस्ताक्षर अभियानमा हामी जुझ्दै गर्दा धेरै स्ट्रेन्थका कुराहरू पायौँ हामीले है। किनभने हामीलाई जनताले एउटा आशा दिने, एउटा भरोसा दिने होइन, जनताले चाहिँ हामी 84को लागि चाहिँ हामी प्रिपेयर्ड रहेछौँ है भनेर भन्ने खालको आभास गराउने खालको चाहिँ हामीलाई जनताले एउटा दिनुभयो। अलिकति विकनेस, अब त्यहाँ हाम्रा कमजोरी मात्रै भनेर भन्दा पनि हाम्रो चाहिँ अब कोही कोही ग्रुप नभएका अथवा एक दुईजना मात्रै साथीहरू बसेर हस्ताक्षर सङ्कलन गरेको ठाउँमा एक दुई त फरक पार्टीका व्यक्तिहरू आएर हप्काइ धप्काइ पनि भयो भनेर भन्ने पनि हामीमा चाहिँ कास्की जिल्लामा चाहिँ त्यस्ता खालका समाचार आइसकेपछि हामी जिल्लाका सिङ्गो टिमहरू गएर त्यसको विरुद्धमा चाहिँ हामी उहाँहरूसँग जुझेर होइन कि उहाँहरूसँग बौद्धिक तार्किक कुरामा चाहिँ हामी बहस गरेर ती कुराहरूलाई पनि सेटलमेन्ट गरियो। समग्रमा राम्रो मान्नुपर्छ, अलिकति केही कमी कमजोरी भनेर भन्ने कुरा चाहिँ हुन्छ। अब यो त कस्तो छ भनेपछि खतरा त उनीहरूले कहाँ हुन्छ अब्जेक्सन गर्न पाए हुन्थ्यो भनेर भन्ने चाहिँ ठाउँ खोजिरहेको छन्, तर जनताको अगाडि त एक दुईजना मान्छेको केही पनि लाग्दैन।
सामाजिक सञ्जालमा त आएको थियो कि तपाईँको पार्टी सभापति नै हस्ताक्षर गरेर चेकमा साइन गरेर जेल जानुभयो, तपाईँहरू चाहिँ विचार गरेर साइन गर्नुहोस् है भनेर त्यस्तो खालको समाचार आएको थियो, त्यता के छ?
अब यस्तो छ, यो यही तपाईँले भन्नुभयो यी कतिसम्मको पनि भ्रम फैलाइए भनेर भनेपछि तपाईँको चाहिँ यो सामाजिक चेकको मात्रै कुरा होइन, तपाईँको मोबाइल नम्बरले गर्दा चाहिँ भोलि चाहिँ तपाईँलाई चाहिँ रवि लामिछाने चाहिँ प्रतिशोध भएर फस्नुभयो भने तपाईँ पनि त्यहाँ फस्न सक्नुहुन्छ है त्यो हस्ताक्षरमा भनेर भन्ने खालका जनतालाई त्रास दिने, मोबाइल नम्बर मिसयुज हुनसक्छ है भनेर भन्ने खालका त्रास दिने। अनि एक दुईजना त हामीले कस्तो पनि भेटायो भनेपछि घुसपेट भएका साथीहरूले त्यहाँबाट नम्बर लगाएर रासोपाको बदनाम गर्नको लागि चाहिँ एक दुईजनालाई कल गरेर अफवाह फैलाएका खालका पनि समाचार हामीले कास्की जिल्ला अथवा विभिन्न ठाउँमा हामीले त्यस्ता खालका कुराहरू पनि सुनिरहेका छौँ। त्यसको चाहिँ हामीले भर्सना गर्नुपर्छ। र मैले अघि पनि भनेर भनिहालेँ, तमाम जनताको अगाडि, तमाम जनमानसको अगाडि अब कुनै पनि पार्टी, फरक पार्टीका राजनीतिक जुन हाम्रो पार्टी सभापति विरुद्ध राजनीतिक प्रतिशोध राख्ने फरक पार्टीका कार्यकर्ताहरू जुन म कार्यकर्ता भन्छु उहाँहरूको चाहिँ यो समुदायमा खासै अब म एमाले हुँ, म काँग्रेस हुँ अथवा म फलाना पार्टी हुँ भनेर भन्ने खालको चाहिँ कसरी अब उहाँहरू प्रेजेन्ट हुनुहुन्छ होला जनताको माझमा है। हाम्रा पार्टीका साथीहरूले घमण्डका साथ अहिले त गाउँमा जानु न तपाईँ, म रासोपा हो भनेर भन्ने हो भने दुई चारजना मान्छे ए तपाईँ रासोपा हो, तपाईँ घन्टी घन्टी, म पनि घन्टी है, त्यस्तो समाजमा अब एमाले काँग्रेस हुँ भन्न लाज मान्नै थालिसक्यो कि मान्छेले। अहिले म एउटा चोकमा औषधि व्यवसाय गरेर बस्ने मान्छे, मेरो चोकमा यति धेरै व्यक्तिहरू चाहिँ गफिनुहुन्थ्यो एमालेको अथवा काङ्ग्रेसका पार्टीका, अहिले उहाँहरू बोल्दै बोल्नुहुन्न कि, किनभने उहाँहरूलाई अनुभव भइसकेको छ हाम्रो नेतृत्वले चाहिँ गलत गर्यो, हामी चाहिँ सुध्रिन पर्छ, नसुध्रियो भनेपछि चाहिँ रासोपाले जसै भए पनि बढार्ने भयो, अब चाहिँ विकल्प छैन भनेर भन्ने खालको उहाँहरूले बुझ्नु भएको छ। तर लाजै पचाएर पनि समर्थन गर्न चाहिँ सक्नु भएको छैन। फेरि
अघि तपाईँले नम्बरको कुरा गरिहाल्नुभयो, बजारमा पनि के गाईगुई छ भने त्यही नम्बर सङ्कलन गरेर पछि चुनावको बेलामा चाहिँ एसएमएस ठेल्ने, एसएमएस मार्फत मान्छेलाई भड्काउने अथवा आफ्नो पक्षमा पार्न खोज्ने गर्छन् यिनीहरूले भनेर आरोप लागिरहेको छ।
यस्तो छ, तपाईँले भनेको कुरा मैले पनि सुनेर एक दुई ठाउँमा सुनेको छु त्यो कुरा है। कतिपय कस्तो कुरा हुन्छ भनेपछि हामी सङ्गठन विभागको प्रमुखको हैसियतले, जिल्लाको प्रमुखको हैसियतले हामी हस्ताक्षर अभियानका संयोजक दीपक बोहरासँग हामी अघि पनि आधी घन्टा छलफलमा रह्यौँ होइन। उहाँले यस्तो उहाँले गरेको डिजाइन मैले अहिले तपाईँलाई चाहिँ भन्दिनँ कस्तो खालको डिजाइन गर्नुभएको छ भनेर होइन, तर त्यतिको नेतृत्व गर्ने लेभलको मान्छेले हामी त्यति निचसम्मको राजनीति चाहिँ गर्नलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तत्पर छैन। त्यत्तिकै जनताले माया गरिरहेको बेलामा त्यस्ता खालका कुनै पनि है त्यो भोट माग्नको लागि त्यो केही पनि होइन है, त्यो कुरा चाहिँ भ्रम हो। त्यसका लागि चाहिँ हामीले ती नम्बरहरूलाई मिसयुज कुनै हालतमा पनि गर्दैनौँ। त्यति कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहोला। र आम जनतालाई पनि मैले यही मार्फत भन्न चाहन्छु, निर्धक्कसँग हस्ताक्षर गर्नुहोस्। हामी तपाईँहरूलाई आत्माबाट चाहिँ सम्मान गरिरहेका छौँ। सक्यौँ भने हस्ताक्षर गर्ने व्यक्तिलाई एकचोटि धन्यवाद चाहिँ भन्न मन छ है। कुनै मार्फत हुनसक्छ अथवा तपाईँले भन्नुभयो नि जुन अघि टेक्नोलोजीको कुरा गर्नुभयो, भोटको रूपमा होइन, हामी बाहिर बरु मेसेज गरेर धन्यवाद त भन्न सक्छौँ नि त, त्यो त्यताको प्रविधिमा बरु जान सकिन्छ होला, तर भोटको राजनीति चाहिँ हामी त्यसरी चाहिँ गर्दैनौँ, त्यतिसम्म तल्लो तहसम्म गिरेर।
अब तपाईँहरूले जुन भनौँ पनि हस्ताक्षर गरेर एक किसिमले सेन्टिमेन्ट बटुल्नुभयो, यसले केही सहयोग पुऱ्याउँछ रवि लामिछानेलाई निकाल्न अथवा उहाँको मनोबलको लागि केही?
यस्तो छ, अब खासमा एउटा यही बुझाइ गलत छ कि रवि लामिछानेलाई निकाल्नकै लागि हस्ताक्षर गरिएको होइन। सर्वप्रथम हामीले यो कुरा बुझ्नुपर्छ। यसलाई चाहिँ म व्यक्तिगत रूपमा कसरी लिन्छु, यो एउटा स्याम्पलिङ हो, टाइप्स अफ स्याम्पलिङ के यो, जस्तै जनताको माझमा जान पर्यो नि त, हामी जनतासँग छैन, हामीसँग जनतासँग जाने केही न केही बहाना चाहियो नि त, अथवा केही न केही एजेन्डा चाहियो, हाम्रो बारेमा भन्न त भन्ने एउटा ठाउँ त अपर्च्युनिटी चाहियो नि त। त्यतिकै घरमा म घन्ट्यौँ भनेर त भएर गएन होइन। जनताले हामीप्रतिको आशा कस्तो गरेका छन् भनेर भन्ने आशय बुझ्नको लागि चाहिँ गरिएको एउटा अभियान हो यो है। यो चाहिँ यसलाई गलत नबुझ्नु होला, हस्ताक्षर गर्दैमा पार्टी सभापति छुट्नुहुन्छ भनेर भन्ने कुरा चाहिँ होइन होला। फरक प्रक्रियागत रूपमा चाहिँ तपाईँको मानव अधिकारले हेरेर पार्टीलाई दबाब पर्ने कुराहरूदेखि लिएर ती कुराहरू चाहिँ दोस्रो पाटाका कुरा भए, तर हामी पार्टी सभापतिलाई छुटाउनको लागि हस्ताक्षर अभियान सञ्चालन गरेका होइनौँ। यो कुरामा चाहिँ तपाईँ निर्धक्क हुनुहोला।
अब पार्टी सभापतिले त हरेक कानुनका हरेक त्यान्द्रा समातिसक्नुभयो, अब अन्तिम विकल्प भनेको नै न्याय पर्खिने मात्रै बाँकी रहिरहेको छ। 84सम्म छुट्नु होला त?
अब यो विषयमा यस्तो छ, अब सङ्गठनात्मक हिसाबमा आफै सङ्गठन विभागको प्रमुख भएको हिसाबले गर्दा हाम्रो पार्टी सभापतिप्रति जनताको धेरै ठुलो सेन्टिमेन्ट छ अहिले पछिल्लो समयमा है। जनतालाई एकदम धेरै के एकदम रुनुहुन्छ कि त्यो पार्टी सभापतिको कुरा गर्ने हो भने, रवि लामिछानेको कुरा गरिदिने हो भने जनताहरू रुनुहुन्छ है। जनताको सेन्टिमेन्ट चाहिँ छ, तर यी जुन मुख्य पार्टीका जसको चाहिँ ग्रान्ड डिजाइनमा हाम्रो सभापतिभित्र हुनुभएको छ नि, यिनीहरूलाई हर्ष छ है। त्यो कारणले गर्दा अब सङ्गठनात्मक हिसाबको कुरा गर्ने हो भनेर भनेपछि चाहिँ पार्टी सभापति जेलभित्र बस्नु र बाहिर बस्नुले चाहिँ कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनलाई कति पनि प्रभाव पारेको छैन। सङ्गठन एउटा निरन्तर रूपमा गइराखेको छ, व्यक्तिहरू सदस्यता बढ्ने क्रम निरन्तर रूपमा छ है। त्यो कुरामा चाहिँ पार्टी सभापति भित्र परेर राष्ट्रसभापतिको क्रेज घट्ने, माया घट्ने, बाहिर आएर भने यो एउटा यो एक्लै यो रवि लामिछाने जुन हामीले पार्टी श्रद्धेय सभापति मानिरहेका छौँ, रवि लामिछानेले पटक पटक भन्नुहुन्छ म थुनिएको हुँ, हाम्रो विचार थुनिएको त होइन भनेर भन्नुहुन्छ नि, त्यही हो। म पनि त्यही अब स्पष्ट रूपमा चाहिँ कुरा गर्छु, पार्टी सभापति थुनिँदै छुट्नुहुन्छ उहाँ, प्रक्रियागत रूपमा आउँछ पालो। सधैँभरि जेलमा त तपाईँको 16 वर्ष 17 वर्ष जेल बसेर पनि छुटेका मान्छे छन्, हरेस नखाएका मान्छे छन्। अहिले हामी पार्टी सभापतिलाई हेर्न गयौँ भने हामी जेल बसेका जस्ता छौँ, पार्टी सभापति हर्षित हुनुहुन्छ त्यहाँ जाँदाखेरि।
अन्त्यमा केही छुटेको छ, केही भन्नुपर्ने छ भने भन्नुहोस्।
म सङ्गठन विभागको प्रमुखको हिसाबमा हस्ताक्षर अभियानको विशेष गरेर आज हामी हस्ताक्षर अभियानको जुन हस्ताक्षर लिएर आइयो, हस्ताक्षरले गर्दा चाहिँ हामी अघि मैले तपाईँलाई भने जस्तो जनतामाझ हामी ठोक्कियौँ। जनतामा ठोकिँदै गर्दा हाम्रा एजेन्डा त बुझायौँ है, जनता चाहिँ आकर्षित, अर्को कुरामा आकर्षित हुनुभयो। यो सदस्य चाहिँ कहाँ लिन पाइन्छ होला, हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन मन छ, भोट त हामीले हाल्छौँ हाल्छौँ, भोट हाल्ने त धेरै नै अब त्यतातिर नजाउँ, भोट त कति आउँछ कति आउँछ, हाम्रो पार्टीले थेग्नै नसक्ने भोट आउँछ यति कुरा। तर पार्टी सदस्य पनि अहिले कास्की जिल्लाको हकको कुरा गर्दाखेरि एउटा नयाँ पार्टी, भर्खरै जन्मिएको पार्टी, जसको चाहिँ सङ्गठनको चाहिँ एउटा ग्रासरुट केही नभएको पार्टीको हाराहारी 7000 चाहिँ हाम्रो कास्की जिल्लामा चाहिँ सदस्यता एकदम सक्रिय रूपमा चाहिँ भेरिफाइड र अनभेरिफाइड गरेर 7000 सदस्य लिने मान्छे पुगिसक्नु भएको छ। त्यही भएर समग्रमा हस्ताक्षर अभियानले राम्रो गरेको छ। अब अलिकतै मैले मिडियाहरूको साथीहरूलाई पनि एउटा चाहिँ अनुरोध गर्न चाहन्छु, मैले सबै कुराहरू चाहिँ अफवाहमा नलाइदिनु होला। हजुरप्रति जनताहरूको एकदम ठुलो भरोसा छ। मिडिया भनेर भनेको देशको चौथो ठुलो अङ्ग हो है। हाम्रो पार्टी सभापतिलाई धेरै मिडियाहरूले खेदिरहनु भएको छ है। मलाई लाग्छ तपाईँ यत्तिको पत्रकार द्वय हुनुहुन्छ, हजुरले गरेका प्रश्नहरू सुन्दाखेरि पनि धेरै बुझ्नु भएको छ जस्तो लाग्छ। तपाईँ आफैले पनि पार्टी सभापतिलाई के भइरहेछ एउटा सामान्य जनता भएर हेर्दाखेरि पनि बुझ्नु भएको छ। त्यस कारणले गर्दा पार्टीका अफवाह फैलाउने खालका गतिविधिहरूलाई कृपया म विशेष अनुरोध गर्न चाहन्छु, त्यस्ता खालका सही कुराहरू चाहिँ हजुरले त्यस्तो कुरा आज्ञा प्रमाण भेटाउनु भयो भने चाहिँ राख्नुहोला, नत्र पार्टीलाई अफवाह पर्ने कुराहरू चाहिँ नगरादु होला भनेर अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।